नि कागहरू पनि रमाएको बच्चाहरूले नि जेनीको कति माया लाग्यो। Hello, good morning guys, welcome welcome back to my YouTube channel again। सदा चाहिँ म चाहिँ न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु हजुरहरूको सामु। आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु छतदेखि। देखाउँछु आज म हजुरहरूलाई सुन्दर काठमाडौँको नजरिया, किनभने पानी परेर क्लियर क्लियर भएको छ। अनि आज चाहिँ बुद्ध जयन्ती पनि रहेछ। सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी बुद्ध जयन्ती पनि भन्न चाहन्छु। अनि ल हेर्नुहोस् साथी हो, काठमाडौँको मौसम एकदम दामी भइरहेछ। यो नेपालको झन्डामा पनि हामी गएको हो हिँडेर, तर मैले त्यतिखेर भ्लग बनाइनँ। साथी हो, यता देखाउँ भने यता चाहिँ सबै बन्द छ क्या। फेरि देखाउँछु ल म त्यता पनि। ल पत्रै पत्रै रहेछ त्यहाँ धुनलाई। ल हेर्न सक्नुहुन्छ है, छतभरि लुगा छ साथी हो। अनि आज चाहिँ म मेरो बुढोसँग प्र्याङ्क गर्ने योजनामा छु, त्यही भएर मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। बिहान बिहानै भन्दा 11 बज्न लाग्यो। आज उठाइ नै ढिला भयो, पुरा हावा चलिरहेछ। अनि मेरो बुढोको पनि 3 दिन छुट्टी छ। काग दाजै काग दाजै कागिनी भाउजूलाई गुन्यु चोलो देऊ। अनि आज मेरो बुढोको 3 दिन छुट्टी छ नि त, त्यही भएर म उहाँलाई प्र्याङ्क गर्न गइरहेको छु। आज चाहिँ दिनभरि उहाँ साथीहरूसँग कागहरू पनि रमाएको हेर्नु न, साथीहरूसँग इन्जोय गर्ने, रमाउने, खाने, घुम्ने भनिराखेको थियो। अनि अब आज त मलाई दिनभरि फोन गर्दैन नि त, त्यही भएर म उहाँलाई अब प्र्याङ्क गर्नेवालामा छु, किनभने न्यु खोज्छु क्या प्र्याङ्क। ओहो हो, मलाई त छतदेखि झर्नै मन लागेन के। तल हेर्नु न, जेनीले बेबी जन्माएको छ नि। आमा नि त कति मजाले दुधु खाइरहेछ बच्चाहरूले। आमै नि जेनीको कति माया लाग्यो के। कहिले ठुलो बनाउँछ। अबै पानी पर्न थाल्यो। अनि तर आज किन हो आँखादेखि पुरै आँसु आइरहेछ कि। आकाश हेर्नु त कति राम्रो, ओ my God, कति क्लियर भएको छ नि। काठमाडौँमा यस्तो नजर त नदेखेको धेरै भएको थियो। पुरा आँखादेखि आँसु आयो ल, हावा चलिरहेछ, आँखादेखि पुरा आँसु आयो। खै पानी पर्न थाल्यो, यी देख्नुभयो पानीले भिज्नु। दिन राम्रो हुन्छ घुम्नु जाने दिन भनेको त पानी पो पर्न थाल्यो, कस्तो आँखादेखि आँसु आयो। अनि अब चाहिँ म पनि तल झर्छु। यहाँ हेर्नु त लुगा सबै भिज्यो, म भिजेँ। अब दिनभरि अब घरमै सायद बसिन्छ होला। जाने कहाँ जाने, पानी पर्न थाल्यो।
A few moments later.
अब यस्तो कोठाहरू सफा गर्न लागिरहेको साथी हो। सुतेर एक निन्द्रा उठेर मेरो कोठाको अवस्था हेर्न सक्नुहुन्छ ल। यताको छैन, हेर्नु त है फोहोर कति धेरै फोहोर हुन्छ रहेछ क्या। छि, आज प्र्याङ्क गरौँ भनेको नहोला जस्तो छ, बुढोले कलै गरेको छैन। प्र्याङ्क त सजमै जाला जस्तो छ कि अब आज, किनभने नि रिसै उठिसक्यो क्या मलाई। कल कल गरेको छैन हौ मेरो बुढाले। हेर्नु त ल। ल भरे भेटौँ ल साथी हो। बुढालाई कल गर्नु पऱ्यो, कहाँ रहेछ के गर्दो रहेछ है। कोठा सानो भएर उ भइरहेछ कि खाट राख्ने ठाउँ नभएर नि, खाट धेरै भएर यो खाट यस्तो ठाडो घुमाउँछु भनेको आज के हुन्छ। नानी तिम्रो जिउ चिलाउँदैन धुलोमा?
मेरो साथी हो अन्तिममा, तर यो खाट चाहिँ यता थिएन नि त, अहिले यता भयो। अनि अब यहाँ चार्ज लाउनु चाहिँ सजिलो हुने भयो। हेर्दै जाउँ अब कस्तो हुन्छ। अब सबै काम यस्तो लठीपत्रै छ साथी हो। त्यस पछाडि यस्तो चाउचाउ खाएको क्या हामीले। अब खाएर काम गर्नु छ। म चाहिँ राम्ररी भएको छ बाबुलाई प्र्याङ्क
Spicy meat. Yeah, boy.
पनि गर्नु छ त। राम्ररी हुनुपर्छ नि चरक्क। कहाँ गएर आयो भन्छ अनि म राम्ररी हुने बित्तिकै अनि जहाँसुकै गएर आउँला नि भनेर नि खोज्छु के भयो। मिने म्याङ्गो लाली घोप घोप भनेको अरे छोरा।
मम्मी, सिजर पेपर यहाँ खेल्ने।
सिजर पेपर रक खेलौँ, कसले जित्छ त्यसले खाने ल।
ल लु ल।
रुङ्गा।
ल।
सुरुमा सुप्रिम र म, अनि हामी चाहिँ को जित्छ तपाईँसँग।
तिनैजना। होइन, 1 2 3 गरौँ यसरी।
ल।
ल।
एक दुई तिन।
1 2 3। सुप्रिम यहाँ कहाँ कहाँ भाग्नु आँटेको?
भाग्नु परेन के, एक बाइट खाऊ न, एक बाइट।
छिटो है छिटो, त्योभन्दा धेरै खानु नपाई।
भयो।
ल।
एक दुई तिन।
होइन, छिटो खाने है, छिटो खाने नि, पर्खिराख्नु नपाई। 1 2 3। ओ my God, 1 2 3 supreme छिटो। 1 2 3, 1 2 3। लु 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 लु, भाग भाग।
एक दुई तिन, एक दुई तिन।
अनि म त खाने न।
एक बाइट के? ल भयो।
एक बाइट मात्रै
भयो।
झार न हौ। 1 2 3।
एक दुई तिन। ल भयो।
भयो भयो भयो। 1 2, 1 2 3, 1 2 3।
एक दुई, एक दुई तिन, एक दुई तिन। मैले
एक एक दुई लुङ्गे।
छ मेरो त होइन। ल भयो भयो।
एक दुई तिन।
3। के अनि म चाहिँ नखानु?
ल ल ल ल।
ओइ मलाई चाहिँ जाऊ जाऊ। होस् नखेलौँ। सकिसक्यो अनि भोक लागेको छ। कस्तो मिठो भएको छ। गेम पनि खेल्यौँ अलिकति। यिनीहरू दुइटाले मात्रै खानु पायो, मैले पाइनँ। त्यसपछि क्यान्सल।
मैले जितेँ।
A few moments later.
ल साथी हो, आज चाहिँ म मेरो कोठा सरसफाइ गर्दा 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 फोहोर कति निस्केको छ भने नि, कति धेरै निस्केको छ। अनि मेरो कोठा चाहिँ मैले कस्तो डेकोरेसन पुरै चेन्ज हानिदिएको छु के साथी हो। अनि आज चाहिँ बुढालाई प्र्याङ्क गर्ने भनेको बुढाले अझ फोन गरेको छैन। अनि म नुहाइ धुवाइ गरेर सर्लक्क भएर निस्केँ। मेरो कोठा चाहिँ यस्तै छ ल, धिप्प धिप्प परेको। यहाँ एउटा बेड अनि ओढ्ने ओछ्याउने, एउटा टिनको दराज, मन्दिर अनि ओढ्ने ओछ्याउने, अनि यहाँ छ मेरो बेडसिट है। यस्तो छ ल साथी हो, आजको डेकोरेसन पुरै चेन्ज। अनि साथी हो, अब बाहिर चाहिँ पर्दा पनि लाइट भुली भएर होला राम्रो देख्छ। यहाँ चाहिँ पर्दा पनि रेड कलर भएर होला राम्रो खासै मेरो कोठा देखेन। तैपनि आज मैले राम्रो मेरो कोठा बनाएको छु, म नै खुसी छु। प्र्याङ्क स्याङ्क त कता गयो गयो, कोठा डेकोरेसन गर्दा गर्दै समय बित्यो होइन। अनि मेरो बाहिरको डेकोरेसन यहाँ चाहिँ यति राम्रो देखाउँछ क्या, यो पर्दाहरूले नै यति साह्रो कुल देखाउँछ नि गाइज। अनि यो मेरो मेकअप बक्स भइगयो, अनि त्यो फुलहरू, ऐना, अनि यो पर्दा, त्यो परको मनी प्लान्ट यति क्युट छ। ल साँच्चै मलाई चाहिँ किन हो खै मेरो यो पर्दाले नै मलाई यो कोठामा चाहिँ सकुन मिल्छ के, कस्तो यस्तो छ है। केही छैन मेरो झुपडीको घरमा। यो मेरो छोराको क्युब हो, अनि यो मेरो छोराहरूको ब्याग हो, अनि यस्तै छ गाइज। यति भन्दै अब चाहिँ बाई बाई नै भन्नुपर्छ होला हौ साथीहरू, धेरै थाकेको छ परेको छ। अनि अब खानासाना बनाएर हामी आमा छोरा सुत्ने, ठुलो छोरा पनि उसको साथीहरूमा गएको छ। अनि मेरो बुक्कुने र म चाहिँ सुत्ने। आज त हामी आमा छोरा मात्रै छौँ, बाबाले पनि कलै गर्दैन।
बाबा चाहिँ कहाँ जानुभएको?
खै कहाँ जानुभयो भयो। अब।
आमा छोरा मात्रै छौँ है आज चाहिँ साथी हो। मेरो छोरा निन्द्रा आइसक्यो भन्दै अब चाहिँ bye bye, good night, love you, miss you my YouTube family, bye.